नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर इकोनोमिक्सको यो युनिट 7 को क्वेसन लिएर आएको छु। र क्वेसन यस प्रकार रहेको छ, consider the following table and answer the following questions. र यो क्वेसन तपाईहरुको इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, जुन अब श्रावणमा हुँदैछ त्यो इक्जामको लागि यो क्वेसन एकदमै इम्पोर्टेन्ट। र यहाँ दिएको छ तपाईको प्राइस दिएछ हैन, क्वान्टिटी दिएछ, टोटल रेभिन्यू दिएछ, टोटल कोस्ट दिएछ, प्रफिट, मार्जिनल रेभिन्यू हैन, अनि मार्जिनल कोस्ट दिएको छ। र यसमा हामीले के के भर्नुपर्ने हुन्छ त भन्दाखेरि टोटल रेभिन्यू पुरै भर्नु परेको छ, profit, marginal revenue, marginal cost. र दिएको कुरा के छ, प्राइस दिएको छ, क्वान्टिटी दिएको छ र टोटल कोस्ट दिएको छ। सो अब हामीले यसमा के भर्न पर्यो त भन्दाखेरि यो पुरा टेबल भर्न पर्यो। सो हाम्रो एक क्वेसन नम्बर एमा के भनेको छ त भन्दाखेरि कम्प्लिट the above table भनेको छ। सो आउनुहोस् अब यो टेबललाई कम्प्लिट गरौँ। सो सबैभन्दा पहिला जुन यो प्राइस, क्वान्टिटी र यो टोटल कोस्ट छ त्यसलाई हामीले पहिला सारौँ। सो यहाँ पहिला हामीले यो प्राइस, ओके, क्वान्टिटी र यो टोटल कोस्टलाई हामीले सार्यौँ। ओके, प्राइस, ओके, यहाँ हेर्नुहोस् फेरि प्राइस, क्वान्टिटी र यो टोटल कोस्टलाई। अब यो टोटल रेभिन्यू कसरी आयो त भन्दाखेरि अब तपाईलाई टोटल रेभिन्यूको फर्मुला थाहा हुनुपर्ने हुन्छ। टोटल रेभिन्यू भनेको price into quantity, so P into Q भनेपछि 10 इन्टु 0 भनेको 0 हैन, अनि 10 इन्टु 1 भनेको 10, 10 इन्टु 2 भनेको 20, 10 इन्टु 3 भनेको 30, 10 इन्टु 4 भनेको 40, 10 इन्टु 5 भनेको 50, 10 इन्टु 6 भनेको 60, 10 इन्टु 7 भनेको 70, 10 इन्टु 8 भनेको 80, 10 इन्टु 9 भनेको 90, 10 इन्टु 10 भनेको 100। यो यस्तो भयो। ओके, त्यही भएर तपाईँले टोटल रेभिन्यूको फर्मुला थाहा पाउनुभयो भने यो गर्न केही पनि गाह्रो छैन। पी इन्टु क्यू गर्ने, यो दुईवटा मल्टिप्लाई गरिदिने, एन्सर यहाँ भरिदिने। अनि प्रफिट भनेको पाई, पाईको फर्मुला के हो भने टिआर माइनस टिसी। टिआर पनि दिएको छ हामीलाई, टिआर हामीले निकाल्यौँ र टिसी पहिलेदेखि दिएको छ भनेपछि सिम्पली घटाइदिनुहोस् हैन। टिआर माइनस टिसी भनेपछि 0बाट 8 घटाउनुहोस् माइनस 8, 10बाट 12 घटाउनुहोस् माइनस 2, 20बाट 14 घटाउनुहोस् 6, 30बाट 15 घटाउनुहोस् 15, 40बाट 17 घटाउनुहोस् 23, 50बाट 20 घटाउनुहोस् 30, 60बाट 25 घटाउनुहोस् 35, 70बाट 35 घटाउनुहोस् 35, 80बाट 50 घटाउनुहोस् 30, 90बाट 70 घटाउनुहोस् 20 र last but not the least 100बाट 110 घटाउनुहोस् माइनस 10। यो भयो। ओके, अब यसपछि आउँछ मार्जिनल रेभिन्यू। सो मार्जिनल रेभिन्यूमा हामीले के गरिन्छ त भन्दाखेरि हामीले यो टोटल रेभिन्यू हेर्नुपर्ने हुन्छ। र जस्तै यहाँ 0 छ भने अब यो सुरुको लागि जस्ताको त्यस्तै छोडिन्छ र सेकेन्डबाट फर्स्ट घटाइन्छ है, सेकेन्डबाट फर्स्ट घटाइन्छ। सो 10 माइनस 0 10 हुन्छ, यो यहाँ राख्नुहोस्। ओके, 20 माइनस 10 भनेको 10 हुन्छ, यहाँ लेखेर राख्नुहोस्। 30 माइनस 20 10 यहाँ हुन्छ, 40 माइनस 30 10, 50 माइनस 40 10, 60 माइनस 50 10, 70 माइनस 60 10 हैन, 80 माइनस 70 10। त्यसै गरी 90बाट 80 घटाउनुहोस् 10 र 100बाट 90 घटाउँदाखेरि 10 आयो, त्यो लास्टमा लगेर राखिदिनुहोस्। सो यो आयो हाम्रो मार्जिनल रेभिन्यू। त्यस्तै गरी मार्जिनल कोस्टमा के गर्ने हो त भन्दाखेरि हामीले टोटल कोस्टलाई हेर्ने हो। जसरी मार्जिनल रेभिन्यू निकाल्दाखेरि हामीले टोटल रेभिन्यूलाई हैन सुरुको जस्ताको त्यस्तै राखेर र सेकेन्डबाट फर्स्ट घटायौँ, त्यस्तै गरी मार्जिनल कोस्टमा पनि टोटल कोस्टलाई हेर्ने र सुरुकोलाई जस्ताको त्यस्तै छोडेर हैन, भनेको खाली छोडिन्छ, जसमा सुरुको है सुरुको खाली छोडिन्छ अनि दोस्रोबाट फर्स्ट घटाइदिने र दोस्रोबाट फर्स्ट घटाइदिनुहोस्। So 12 minus 8 4, 14 minus 12 2, 15 minus 14 1, 17 minus 15 2, 20 minus 17 3, 25 minus 20 5, 35 minus 25 10, 50 minus 35 15, 70 minus 50 20 र 110 माइनस 70 यो लास्टमा हेर्न सक्नुहुन्छ, यो तरको 40। सो यो भयो यो र हामीले टेबल पुरा गरौँ। अब हामी हेरौँ क्वेसन नम्बर बीमा के थियो। क्वेसन नम्बर बीमा थियो draw TR and TC curve, अर्थात् टोटल रेभिन्यू र टोटल कोस्ट कर्भ यो हामीले बनाउनु पर्ने हुन्छ। सो यहाँ जुन यो टोटल रेभिन्यू दिएको छ र टोटल कस्ट दिएको छ यो हामीले बनाउनु पर्यो। ओके, सो यहाँ जुन दिएको छ टोटल रेभिन्यू र टोटल कोस्ट, यो यसको भ्यालुको हेल्पले र यो क्वान्टिटीको हेल्पले हामीले चाहिँ के गराउने त एउटा कर्भ बनाउने। सो आउनुहोस् यो कर्भ बनाऊ।
ल, यहाँ हेर्न सक्नुहुन्छ हामीले यो कर्भ बनाएको छौँ। सो यहाँ चाहिँ यो युनिट अफ आउटपुट अर्थात् 0 1 2 3 4 5 6 7 8 9 10 11 सम्म मैले यहाँ लेखेको छु। हाम्रो 0 देखि 10 सम्म छ हैन, 0 देखि 10 सम्म यो युनिट छ। सो यहाँ यो युनिट अफ आउटपुट हेर्न सक्नुहुन्छ 0 देखि 10 र माथि हेर्न सक्नुहुन्छ total revenue and total cost. So revenue र टोटल कोस्ट दुइटै देखाएको छौँ हामीले र हामीले चाहिँ यो 10 10 को डिफरेन्समा राखेका छौँ। 0 10 20 30 40 50 60 70 80 90 100 110 120 सम्म देखेका छौँ। ओके, अब सबभन्दा पहिला यो जुन टिआर आएको छ हैन, हेर्नु त एकदम सिधा लाइन तानेको छ। सो म पहिला तपाईँहरूलाई टिआर कसरी आयो भन्न चाहन्छु। जस्तै यहाँ हेर्नुहोस्, टिआरमा हेर्नुहोस् त, तपाईँको 0 हुँदाखेरि क्वान्टिटी 0 हुँदाखेरि टोटल रेभिन्यू पनि 0 छ भनेपछि 0 0बाट स्टार्ट गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो तपाईँको 0 0बाट यहाँबाट यहाँ हेर्नुहोस् त, यो 0बाट यहाँ हेर्नुहोस् त, यो 0 0बाट स्टार्ट भयो। ओके, त्यसपछि यहाँ हेर्नुहोस्, क्वान्टिटी 1 हुँदाखेरि 10 छ, 2 हुँदा 20 छ, 3 हुँदा 30 छ, 4 हुँदा 40 छ, 5 हुँदा 50 छ, 6 हुँदा 60, 7 हुँदा 70, 8 हुँदा 80, 9 हुँदा 90, 9 10 हुँदा 100 छ। सो यो कुरालाई अब हामीले यहाँ भर्नुहोस्। सो अब हेर्नुहोस् त, यहाँ 1 हुँदाखेरि अब यहाँ हेर्नुहोस् त, 1 हुँदाखेरि हैन, यो क्वान्टिटी 1 हुँदाखेरि 10 यो रेभिन्यू, 2 हुँदाखेरि 20, 3 हुँदा 30, 4 हुँदा 40, 5 हुँदा 50, किन 6 हुँदा 60, 7 हुँदा 70, 8 हुँदा 80, 9 हुँदा 90, 10 हुँदा 100। यहाँ 100 सम्म हाम्रो रहेको छ। र यो सिम्पली हामीले यसरी स्केलले हामीले जोडिदिए भयो सिधै, किनभने सिधै नै बनाएको छ। सो यो भयो हाम्रो टिआर। ओके, अनि अब यसपछि अब हामी टिसी बनाउँछौँ। टिसीको कर्भ अब कसरी भन्छ यहाँ हेर्नुहोस्, टिसीको भ्यालुहरू हेर्नु होला। जस्तो 0 हुँदाखेरि 8 छ, 1 हुँदाखेरि 12 छ। अब म यो तपाईँको दुईवटा भ्यालुमा देखाउँछु, 0 हुँदाखेरि 8, 1 हुँदा 12। सो यहाँ हेर्नुहोस्, 0 हुँदाखेरि 8, यो अब यो 8 हो है, यो तपाईँले बुझ्नु होला, 10 भन्दा थोरै तल छ, 0 8 यो भयो। अनि 1 हुँदाखेरि 12 भनेपछि यो 10 भन्दा थोरै माथि यहाँ ए 0 हुँदा 8, 1 हुँदा 12। ओके, अनि त्यस्तै गरी 2 हुँदाखेरि कति छ हेरौँ, 2 हुँदाखेरि 14, 3 हुँदाखेरि 15, 4 हुँदा 17 छ। ओके, 2 हुँदा 14। सो यहाँ हेर्नुहोस्, 2 हुँदा 14, यो 14 जस्तो मान्ने हो, 3 हुँदा 15, 14 भन्दा थोरै माथि 15। ओके, 4 हुँदा 17, 5 हुँदा 20। यहाँ हेर्नुहोस्, 4 हुँदा यहाँ 4 हुँदा 17, भनेपछि यो 17 थोरै 15 हुँदा माथि छ 17। 5 हुँदाखेरि 20, ठ्याक्कै 20मै छ, 5 हुँदा 20, 6 हुँदा 25मा छ, 25 यहाँ हेर्न सक्नुहुन्छ, 25 यहाँ हेर्न सक्नुहुन्छ, 6 हुँदा 25 नै छ, 7 हुँदा 35, 8 हुँदा 50, 9 हुँदा 70 र 10 हुँदा 100 गरेको छ। सो यस्तै गरी हामीले यो चाहिँ बनाइयो र सिधै यसलाई हामीले के गरियो त भन्दाखेरि फ्री ह्यान्डले यसलाई जोइन गरियो। यो ठ्याक्कै यसरी यो कर्भ बन्यो। आशा छ यो तपाईँहरूले बुझ्नुभयो। र अब यसपछि अब हामी हाम्रो सी नम्बरमा के दिएको छ हामी त्यो हेरौँ। अब सी नम्बरमा हामीलाई निकाल्न भनेको छ find the profit maximizing level of output by TR minus TC approach. Profit maximization level of output निकाल्नुहोस् by TR minus TC approach. So आउनुहोस् यसको सोल्युसन हेरौँ। अब यो म्याक्सिमाइजिङ लेभल अफ आउटपुट भनेको छ प्रफिटमा। अब हामीले हेर्नुपर्छ प्रफिटमा म्याक्सिमम कुनमा छ। यहाँ हेर्नुहोस् त, यहाँ यो प्रफिटको यो कलममा सबभन्दा धेरै कुनमा छ प्रफिट? यहाँ छ 35 अनि यहाँ छ 35, भनेपछि दुई ठाउँमा छ। कहाँ कहाँ कुन कुन क्वान्टिटी हुँदाखेरि 6th र 7thमा। सो यो कुरा अब यहाँ राम्रोसँग हेर्नुहोस्। सो त्यही भएर हामी यहाँ भन्दैछौँ according to TR and TC approach profit maximizing output are 6th and 7th unit. ए हामीले भनेको थियौँ नि 6 र 7th unit of आउटपुटमा प्रफिट चाहिँ 35 छ, त्यो चाहिँ म्याक्सिमम हो हैन। सो त्यही लेख्यौँ हामीले, according to TR and TC approach profit maximizing output are 6th and 7th unit because there is maximum difference between TR and TC or there is maximum profit, that is rupees 35. So त्यही भएर यहाँ चाहिँ प्रफिट म्याक्सिमाइजिङ आउटपुट कति हुन्छ त भन्दाखेरि 6 र 7th unit हुन्छ, किनभने त्यहाँ चाहिँ म्याक्सिमम प्रफिट 35 छ। अब यस्तै गरी क्वेसन नम्बर डीमा हेरौँ। हामीलाई क्वेसन नम्बर डीले के भनेको छ? क्वेसन नम्बर डीले भनेको छ draw MR and MC curve. MR र एमसी कर्भ बनाउनु भनेको छ र यो हामीले एमआर र एमसीको भ्यालुहरूबाटै बनाउनेछौँ। सो यही भ्यालुहरूबाट हामीले एमआर र यो एमसीको यो भ्यालुको हेल्पले हामीले एमआर र एमसी कर्भ बनाउनेछौँ। ल आउनुहोस् कसरी गर्ने हो हेरिहालौँ। सो यहाँ हेर्नुहोस् त, एमआरमा तपाईँको क्वान्टिटी 0 हुँदाखेरि खाली छ, 1 2 3 4 5 6 7 8 9 10 सम्म जाँदाखेरि सबै यसको के छ, मार्जिनल रेभिन्यू 10 नै छ। सो अब यहाँ हेर्नुहोस्, अघि हाम्रो हेर्नु थियो 0मा खाली छ, तर 1 2 3 4 5 6 7 8 9 10 सबैमा जाँदाखेरि एमआर कति छ, 10 छ। सो यो एउटा हामीले सिधा एउटा लाइन बनायौँ। ओके, किनभने 0मा खाली छ, 1 2 3 4 5 6 7 8 9 10मा 10 नै छ। सो यो 1 10 2 10 3 10 4 10 5 10 6 10 7 10 8 10 9 10 10 10 यो हामीले बनायौँ। ओके, अब यस्तै गरी अब हामी एमसी हेरौँ। ओके, एमसी हेर्दाखेरि एमसी हेर्नुहोस् त, क्वान्टिटी 0 हुँदाखेरि एमसी खाली नै छ, 1 हुँदाखेरि 4 छ, 2 हुँदाखेरि 2 छ। ओके, सो 1 हुँदाखेरि 4, ल हेरौँ, यहाँ हेर्नुहोस् त, 1 हुँदाखेरि 4 छ, 1 हुँदाखेरि 4 छ, 2 हुँदाखेरि क्वान्टिटी 2 हुँदाखेरि मार्जिनल कोस्ट पनि 2 छ भनेपछि हेर्नुहोस् त यहाँ 2 2 2 भयो। ओके, 2 2 अनि 3 पछि 1 छ अनि 4मा 2 छ। ओके, यहाँ हेर्नुहोस् 4मा 2 छ। त्यस्तै गरी 5मा 3, 6मा 5, 7मा 10। यहाँ हेर्नुहोस् 5मा 3, यो 3 हो, 5मा 3, 6मा 5, 7मा 10, 7मा 10। यस्तै गरी अरू भ्यालुहरू हामीले भर्दै भर्दै गइयो र यो बनाइयो। सो यसरी चाहिँ हामीले एमआर र एमसी कर्भ हामीले बनायौँ। ओके, र अब हामी ई नम्बरमा के लेखेको छ त्यो हेर्छौँ। ई नम्बरमा सोधेको छ find the profit maximizing level of output by MR minus MC approach. अघि सी नम्बरमा सोधेको थियो find profit maximizing level of output by TR minus TC approach. अहिले सोधेको छ by MR minus MC approach. So let's see. So आउनुहोस् यो सोल्युसन हेरौँ। यहाँ ई नम्बरमा हेर्नुहोस् त के भनेको छ। ई नम्बरमा हेर्नुहोस्, according to MC and MR approach profit maximizing output is 7th unit because at this output MR and MC are equal, that is that both are rupees 10. It means 7th unit मा दुईटै MR र MC दुईटै इक्वल छन्। यहाँ हेर्नुहोस् त, यो अघिको टेबलमा यहाँ हेर्नुहोस् त, 7th युनिटमा MR र MC दुईटै बराबर छन् कि छैनन्? अरू कहीँ बराबर छन् त? छैनन्। भनेपछि यो के हुन्छ त भन्दाखेरि प्रफिट म्याक्सिमाइजिङ लेभल भनेको आउटपुट कुन हो त भन्दाखेरि 7th unit हो है। त्यही भएर 7th unit उसले यसरी भन्यो। सो त्यही भएर यहाँ भनियो according to MC and MR approach profit maximizing output is 7th unit because at this output MR and MC are equal, that is that both are rupees 10. अब यस्तै गरी एफ नम्बरमा के सोधेको छ हेरौँ। एफ नम्बरमा सोधेको छ what is the relationship between MC and the price of 7th unit output. अब 7th unit आउटपुटमा MC र प्राइसको रिलेसन के छ? ल हेर्नुहोस् त, 7th unit आउटपुटमा MC र प्राइसको प्राइस 7th युनिटमा कति छ? प्राइस 10 छ। अनि MC कति छ? MC पनि 10 छ। भनेपछि 7th युनिटमा MC र प्राइस के रहेछन्? बराबर रहेछन्। सो अब हामीले त्यही कुरा लेख्छौँ। सो यहाँ त्यही भयो। सो त्यही कुरा लेख्यो हामीले, at 7th unit of output price P and marginal cost are equal, that is MC is equal to P is equal to rupees 10. So त्यही कुरा यहाँ हामीले लेखियो। अब जी नम्बरमा हेरौँ। जी नम्बरमा के भनेको छ? जी नम्बरमा भनेको छ what type of market does it indicate and why. यो कस्तो खाले मार्केट हो र यसले के इन्डिकेट गर्छ र किन भनेर सोधेको छ। सो यो यसको सिम्पली एन्सर के रहेको छ भने it indicates perfectly competitive market or perfect competition because price and marginal revenue are constant and Equal, that is P is equal to MR is equal to 10। भनेपछि यसले पर्फेक्ट कम्पिटेटिभ मार्केटलाई इन्डिकेट गर्छ। किन त भन्दाखेरि यसको प्राइस र मार्जिनल रेभिन्यू बराबर छ। यहाँ हेर्नुहोस् त, यहाँ प्राइस र मार्जिनल रेभिन्यू हैन के छ त भन्दाखेरि बराबर छ। अब यो पहिलो त हाम्रो लिन्न हैन। सो हामीले सिम्पली भन्न सक्छौँ यहाँ प्राइस र मार्जिनल रेभिन्यू हेर्नुहोस् त जस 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 छ, यो पहिलोलाई अब छोडिदिनुहोस् हैन, अरू बाहेक त्यो बाहेक सबै चाहिँ के छ त बराबर छ। त्यही भएर हामीले के भन्न सक्छौँ यसले चाहिँ पर्फेक्ट कम्पिटेटिभ मार्केटलाई इन्डिकेट गर्छ, जहाँ चाहिँ पर्फेक्ट कम्पिटिसन हुन्छ भन्ने कुरा हो। र यसरी चाहिँ हाम्रो सबैको एन्सर सकिएको छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अन्तिम समय भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.